आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूले अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन, तपाईहरू धैर्य भएर बस्दिनुहोस्। अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न जान्छ। यसरी युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईहरू मञ्चमा
भएर बस्न म आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
दर्शकवृन्द, जसरी हामीले अहिले राप्रपाको युवा सङ्गठनको कार्यक्रममा आइपुग्दाखेरि एकाएक मुठभेडमा पुगेको छ। जसरी राप्रपा भित्री रूपमा पनि केही मुठभेडमा छ है भनिरहँदा पनि हामी कार्यक्रममा उपस्थित हुँदा पनि त्यो अवस्था सिर्जना भएको देख्न पाइन्छ। अहिले सुरक्षाकर्मीहरूले एकाएक घेरिरहेका छन् भने लिङदेनजीलाई पनि सुरक्षा घेरामा राखिरहेका छन्। स्टेजमा युवाहरूलाई उपस्थित हुन दिइएको छैन, युवाहरूलाई तल झार्ने र एक किसिमको सुरक्षा प्रदान गर्ने काम गरिरहेको छ। युवाहरू आक्रोशित बनिरहेको अवस्था छ भने जसरी लिङदेनजीको अभिव्यक्ति आइसके पछाडि पनि युवाहरू शान्ति हुन सकेको अवस्था छैन।
यो बैठक कहिले बस्छ?
बुट छ भनिएको छ नि, त्यसको यो साइड इफेक्ट हो।
गुट भन्दा पनि पहिलो कुरा त पार्टीमा अनुशासनको विषय पनि हुन्छ, यो अनुशासनको विषय पनि हो र नमिलेको भए त्यो विषयमा पनि छलफल हुन्छ।
युवाहरूमा यस्तो असहमति किन हो यस्तो चाहिँ?
जस्तै तपाईँले अहिले मिलाउँछु भन्नुभयो, यो अगाडि मिलाएर पनि त यो घोषणा गर्न सकिन्थ्यो नि होइन र? अगाडि मिलाउन चाहिँ किन सकिएन?
होइन, अधिवेशन भन्ने कुरा त यहाँ अहिले आएपछि हामीलाई त बोलाएपछि थाहा भयो के भएको भन्ने कुरा, अब छलफल हुन्छ।
यो राप्रपाभित्र युवाहरूमा असहमति किन भइरहेको छ यसरी चाहिँ?
पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय बाँड्नमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा
भनेपछि तपाईँको मतलब बाहिरको
औपचारिक कार्यक्रम सुरु हुनुहुँदा पहिल्यै नाराबाजी भएर कार्यक्रमलाई चाहिँ बिथोल्ने प्रयास भयो। जुन किसिमको गतिविधि एक पक्षले देखाउनु भयो त्यो चाहिँ अत्यन्तै निन्दनीय छ र यो हुनु हुँदैन थियो होइन। भिड हल्लाको भरमा कसैले पनि यसरी अब चुनाव अधिवेशन जितिन्छ भन्ने सोच्नु भने त्यो उहाँहरूको संस्कारलाई झल्काउँछ। त्यसले गर्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको यो युवाको मात्र कुरा होइन, यो पूर्ण देशभरि अधिवेशनको तयारी हुँदाखेरि चाहिँ यो पक्षको चरित्र र उहाँहरूको मानसिकतालाई उजागर गर्छ जस्तो मलाई लाग्छ।
साथीहरू हल्ला नगरौँ, साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है। प्रहरी साथीहरूले जसलाई
औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
म भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा। किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु। बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। नमस्कार।
होइन, यो कार्यक्रम, यो औपचारिक कार्यक्रम सुरु हुँदा पहिल्यै नाराबाजी भएर कार्यक्रमलाई चाहिँ बिथोल्ने प्रयास भयो। जुन किसिमको गतिविधि एक पक्षले देखाउनु भयो त्यो चाहिँ अत्यन्तै निन्दनीय छ र यो हुनु हुँदैन थियो, होइन? भिड हल्लाको भरमा कसैले पनि यसरी अब चुनाव अधिवेशन जितिन्छ भन्ने सोच्नु भने त्यो उहाँहरूको संस्कारलाई झल्काउँछ। त्यसले गर्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको यो युवाको मात्र कुरा होइन, यो पूर्ण देशभरि अधिवेशनको तयारी हुँदाखेरि चाहिँ यो पक्षको चरित्र र उहाँहरूको मानसिकतालाई उजागर गर्छ जस्तो मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ यसरी अब अबिर लगाएर अधिवेशन नहुँदै अबिर लगाएर विजय जुलुस लगाएर जानु भएको छ?
त्यसो हो भने त मैले पनि तपाईँहरूलाई अबिर लगाइदिएँ यहीँ भने तपाईँहरू पनि यहीँ हुनुहुन्छ, तपाईँ अध्यक्ष हुने हो र? होइन नि त। त्यसले गर्दाखेरि यो अनैतिक कुरा हो र पार्टीको अध्यक्षले कार्यक्रम स्थगित भएको घोषणा गरिसक्नु भएको छ र यो जबरजस्तीको गुन्डागर्दीको मानसिकता चाहिँ ठिक होइन।
अध्यक्षले पार्टीको
मैले भनिसकेँ नि, यो एक पक्षको चरित्र झल्काइराख्नु भएको छ उहाँले। यो जङ्गलीपन जुन आज देखियो कार्यक्रममा, यो अत्यन्तै निन्दनीय छ। यस्तो गर्नु हुँदैन थियो। अध्यक्षज्यूले बारम्बार कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो कुरा राख्नुहोस् भन्दा भन्दै पनि यसरी प्रदर्शन गर्नु भनेको चाहिँ यो चाहिँ गलत।
हामी जुन स्थितिमा गुज्र्यौँ त्यो कतै पनि प्रजातान्त्रिक युवा सङ्गठनको हैसियतमा गुज्रेको होइन। बुझ्नु, हामी युवकहरू कसैलाई पनि हामी गर्नुपर्ने कुराहरू, मान्नुपर्ने कुराहरू हामी युवक सङ्गठनले कसरी गर्छौँ हामीले जानेको छौँ। त्यसको लागि चाहिँ हामीलाई कसैको दबाब, कसैको प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बसिदिनु होला। एकैछिन एकैछिन होइन। र अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, सदस्यमा रिकेश खत्री, विजय मोक्तान, काले थिङ, विवेक पाठक, सरोज घिसिङ, राम प्रसाद श्रेष्ठ, बिक्कु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, नवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, बुद्धिवीर नगरकोटी, सुशील सत्याल, दिपेश सिंहडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ। जय राष्ट्रवाद, जय राष्ट्रिय प्रजातन्त्र पार्टी। हामी काठमाडौँ ल हस् त, धन्यवाद धन्यवाद धन्यवाद।
काठमाडौँ जिल्ला अधिवेशन सफल पारौँ,
भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन। औपचारिक कार्यक्रम सुरु हुन लागेको साथीहरू, तपाईँहरू स्टेजभन्दा बाहिर गएर तपाईँहरू सभ्य भएर हामी राष्ट्र तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ। तपाईँहरूलाई
अधिवेशनमा भाग लिन आउनुभएका
सबैलाई म पुनः एकचोटि आग्रह गर्न चाहन्छु, सबैजनाले यो स्टेज खाली गरिदिनु होला। हामी अब औपचारिक कार्यक्रमलाई सुचारू गर्न जाँदैछौँ। तपाईँहरूको यो अवरोधले पक्कै पनि यो स्टेजलाई खाली गरिदिनु होला।
अझै पनि सुरक्षा कर्मीहरूले स्टेजमा रहेका युवाहरूलाई
अब हामी औपचारिक कार्यक्रम बन्द सत्रमा यहाँहरूले स्पष्ट रूपमा राख्न सक्नु नै हुनेछ।
गरिरहेको अवस्था छ।
कृपया सबैलाई म पुनः आग्रह गर्दै
मुठभेडको अवस्थामा लट्ठी नै बोकेर बसेको अवस्था देख्न सकिन्छ दर्शक।
सबैमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला। कृपया हल्ला नगरिदिनु होला। अब भने म कार्यक्रम सुचारू गर्दैछु। तपाईँ जस्ता युवाहरू यो देश राष्ट्र निर्माणको लागि हामी एक नेतृत्व तहमा जानको लागि यहाँ एक ढिक्क भएर बस्दै गर्दाखेरि भोलिको दिनमा यहाँहरूको यो गतिविधिले गर्दा भोलि राष्ट्रलाई पूर्ण घात हुने देखिएको छ।
कृपया हल्ला नगर्नु। अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू आज युवक सङ्गठनको अधिवेशन हुँदैछ। तपाईँहरू अधिवेशनमा औपचारिक कार्यक्रम पनि सुरु भइरहेको अवस्था छैन। तपाईँहरू चुप लगाएर बस्दिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। गरेर बस्दिनुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। शान्त शान्त भएर बस्दिनुहोस् राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्दिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम सुरु। युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु गर्न बित्तिकै कसरी नारा लाग्यो? तपाईँहरू एकछिन धैर्य भएर बस्नुहोस्, धैर्य भएर बस्नुहोस्, अहिले हल्ला नगर्नुहोस्, नारा नलाउनुहोस्। तपाईँहरू धैर्य भएर बस्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ, तपाईँहरू एकछिन धैर्य बस्नको लागि अनुरोध गर्दछु। नारा नलाइकन धैर्य गरेर बस्नुहोस्। युवा साथीहरू एकछिन नारा नलाउनुहोस्। हामी एकछिन यहाँ अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नुहोस्। आजको यस एकछिन धैर्य भएर बस्नु, धैर्य, धैर्यता, एकछिन धैर्य भएर।
म त्यतापट्टिको साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ, यो कुनै पनि हालतले शोभनीय।
ए साथीहरू, साथीहरू, यहाँनिर स्थानमा बस्दिनु होला। सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्नको लागि म निवेदन गर्छु। सबै साथीहरू।